साथीहरू, म विशेष नाम उद्घोष गर्दैछु। यहाँनिर हाम्रो गङ्गा जमुना गाउँपालिकाको सुनिल भट्टजी हुनुहुन्छ, उहाँ राप्रपाको प्रदेश खको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई जोरदार तालीले हामीले स्वागत गरौँ। यसमा उहाँलाई welcome छ, स्वागत छ भित्र।
किन चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएँ भन्ने कुरा मैले अलि पहिलादेखि नै मेन भनेको देशलाई आज केले गाडेको छ, जाडेको छ भन्दाखेरि भ्रष्टाचार। तपाईँ स्थानीय तहदेखि केन्द्रसम्म हेर्नु भने सब भ्रष्टाचारले गाँजिएको छ नेपाल। हामी आज किन युवाहरू विदेश जानु परिरहेको छ भने यही हाम्रो एउटा नीति नियम गतिलो नभएको कारणले, गतिलो भएर पनि हरेक व्यक्तिले छोप्ने, आफ्नो पार्टीको कार्यकर्ता पार्टीको नेता भएर छोप्ने कारणले गर्दाखेरि आज नेपाल कति ऋणभार भइरहेको छ, विकासले गति पाउन सकिरहेको छैन। र जब हाम्रो सभापति रवि लामिछानेज्यू गृहमन्त्री हुनुभयो, उहाँले दुई चारवटा फाइल खोल्नुभयो। जुन फाइल खोल्दा नेपालको सबभन्दा ठुला ठुला दलका नेताहरूको नाम आए र कतिपय हामीले समाचार पत्रपत्रिकामा देख्न सक्छौँ, हरेक नेपाली काङ्ग्रेस, माओवादी, एमालेको सबै उहाँहरू अगाडि हुनुहुन्छ। यो भ्रष्टाचार हरेक सहकारी ठगदेखि हरेक कुरोमा उहाँहरूको नाम अगाडि छ। र त्यही कारणले दुई चारवटा फाइल खोल्दा देशमा कति वितण्डा मच्यो, एमाले र काङ्ग्रेस किन आज एक भएर केन्द्र सरकारमा गए, यो हरेक कुरा हामीले हेर्नुपर्ने कारणले र जहिले पनि हामीले अहिले देख्न सक्छौँ केन्द्रदेखि गाउँसम्म हरेकले जहिले पनि यो घन्टीहरू, यो रास्वपा, यो त्यो हामीलाई एक किसिमले विज्ञापन गरिदिइरहनु भएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद। यही कारणले मेन त भ्रष्टाचारको सुशासनको लागि हाम्रो मेन एजेन्डा छ, त्यो कारणले नै म आज रास्वपामा प्रवेश गरिरहेको छु। धन्यवाद।
ल, धन्यवाद तँलाई। यसै गरी म उत्तम अधिकारी नेत्रावती, जो नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला सदस्य हुनुहुन्थ्यो, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यस पार्टीमा उहाँ आइराख्नु भएको छ। उहाँले साँच्चै नै अब
देशको सुशासन को लागि र देशको अब अहिलेको अपरिहार्य देशले चाहिँ मागेको, देशमा अब अहिलेको जुन समस्या हाम्रो विकरालको समस्यालाई जुन रास्वपाका हाम्रो अग्रज नेता रवि लामिछाने, हाम्रा धादिङका श्रद्धेय नेता हाम्रो डिपी अर्यालज्यूको र विभिन्न प्रयासबाट अहिले जुन हाम्रो देशको लागि अग्री भइरहेको छ, त्यसैको लागि सुशासन र सुस्वास्थ्यको र देशको प्रगतिको लागि हामी अब यो पार्टीमा आबद्ध भएका छौँ।
ल, धन्यवाद,
सबभन्दा पहिला त म उत्तम दाई लगायत सबै आज जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी निर्वाचनको चाहिँ एउटा महत्त्वपूर्ण समयमा छौँ र विशेष गरी यहाँहरू धादिङबाट रूपन्देहीबाट पनि हुनुहुन्छ। म साथीहरूले अहिले हामी मनाङभन्दा बाहेक सबै जिल्लामा सबै निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार दिएका छौँ। त्यसकारणले म साथीहरूलाई अहिले अब निर्वाचन केन्द्रित भएरै काम गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। यो यस पहिलाको निर्वाचन भनेको नेपालको इतिहासमा साह्रै नै महत्त्वपूर्ण निर्वाचन भएको भएर उत्तम दाईहरू जस्तो अग्रज जो राजनीतिको एउटा लामो महेन्द्र सरहरू जस्तो साथीहरू जो केशवजीहरू जो राजनीतिमा नेपालको राजनीति त्यसमा पनि धादिङ जिल्लाको राजनीतिमा अग्रणी भूमिका खेलिराख्नु भएको छ। यहाँहरूले ढिलो छिटो रास्वपा यो देशको लागि आवश्यक हो भनेर जुन हामीले त्यो रियलाइजेसन हाम्रो बुझाइ भइरहेको छ, यो जनताको लेभलमा मतदाताको लेभलमा पुर्याउनुको लागि मतदाताको घर दैलोमा पुर्याउनको लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मैले त्यो आशा र विश्वास लिएको छु। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जित केही नेताहरूको जित होइन, यो राष्ट्रको जितको लागि यसको आवश्यकता छ। त्यस कारणले यहाँहरूलाई आज स्वागत गर्न पाउँदा म खुसी लागेको छ र यहाँहरूले अब म होइन हजुर आफूहरू सबैजना रवि लामिछाने हो, सबैजना बालेन्द्र शाह हो, सबैजना डिपी अर्याल हो। त्यस कारणले हामीले निलो क्रान्तिमा जुन एउटा आदरणीय पार्टी सभापतिज्यूले सुरुवात गरेको यो क्रान्ति छ, यसको अन्तिम उद्देश्य भनेको नै यो राष्ट्र र यो राष्ट्रियता र जनताको जनजीविकाको विषयमा महत्त्वपूर्ण भूमिका खेलेर हामीले साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हालेर सही ठाउँमा मतदान गरेछौँ भनेर जनतालाई त्यो महसुस गराउने लेभलको सरकार बनाएर सरकारले डेलिभरी र डेभलपमेन्टमा काम गर्नुपर्नेछ। म यहाँहरूलाई यो यहाँहरूको उत्साह, यहाँहरूको रास्वपाप्रतिको माया यसलाई चाहिँ निरन्तरता पाओस् र यहाँहरूलाई पार्टीको तर्फबाट, केन्द्रको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने साथ र समर्थन सधैँ रहिरहनेछ। यहाँहरूलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उपसभापति।
एकजना सबैजना यता आउनु, यता आउनु, यता आउनु।
सम्पूर्ण साथीहरू, जय घन्टी। फेरि एकचोटि भन, जय घन्टी।
नयन अधिकारी, ताली बढाउनु ताली नयन अधिकारी, सहदेव अधिकारी, सहदेव अधिकारी, सरोज अधिकारी, आइताराम तामाङ, आइताराम तामाङ, आकाश तामाङ, ईश्वर तामाङ, ताली बढ्दैन। त्यसै गरी गङ्गा जमुना गाउँपालिकाको के सापकोटा रे? ए रामचन्द्र सापकोटा, अरू कोही हुनुहुन्छ? रामचन्द्र सापकोटा,
अस्मिता सापकोटा,
अस्मिता सापकोटा,
तारा सापकोटा, तारा दाहाल, तारा दाहाल,
तारा दाहाल, अस्मिता सापकोटा। गीता गेवालीजीलाई जोरदार तालीले स्वागत गरौँ। शिव कार्कीलाई पनि आइदिन अनुरोध गर्दछु। रोशन तामाङलाई पनि म हार्दिक